नमस्ते, you're watching Yoho TV HD and welcome to Youthको Awaaz. This is me Shreya र आज हामी नयाँ ठाउँ र नयाँ टपिक लिएर आइसकेका छौँ। आज भने हामी छौँ केएल टावरमा र आज हामी कुरा गर्नेछौँ वेस्टर्न कल्चरको इन्फ्लुएन्सको बारेमा र त्यसै विषयमा हामी आज लिनेछौँ युथको आवाज। वेस्टर्न कल्चरको इन्फ्लुएन्स हाम्रो सोसाइटीमा कुन हिसाबले भइरहेको छ त, त्यही विषयमा हामी युथहरूलाई केही क्वेसन सोध्छौँ and today we'll be interacting with them. नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम प्रसन्न ढुङ्गाना।
प्रसन्नजी, आज केएल टावरमा आउनुभएको रहेछ, के गर्न आउनुभएको त?
आज हामी चाहिँ माथि गेम खेल्न आएको।
वाउ, गेम खेल्न मनपर्छ?
अँ, धेरै मनपर्छ।
के गेम खेल्नुभयो त?
आज हामीले टिटी खेल्यौँ अनि कन्सोलमा फिफा खेल्यौँ।
वाउ, फिफा खेल्नुभयो, फुटबल मनपर्छ भनेपछि?
मलाई धेरै नै मनपर्छ फुटबल।
ओके, तपाईँको फेभरेट प्लेयर चाहिँ कुन हो त?
मेरो लियोनल मेसी।
मेसी मनपर्छ भनेपछि बार्सिलोना पनि मनपर्छ होला?
बार्सिलोना फेभरेट हो।
भनेपछि अब हामी टपिकमा जाऊँ है। हामी चाहिँ आज वेस्टर्न कल्चरको बारेमा कुराकानी गर्दैछौँ। वेस्टर्न कल्चरले चाहिँ हाम्रो नेपालको कल्चरलाई ओभरल्याप गरेको या भनौँ वेस्टर्न कल्चरलाई चाहिँ जेनरली युथहरूले धेरै प्राथमिकता दिएको भनिन्छ है। यसको बारेमा चाहिँ तपाईँलाई के भन्नु छ?
अब हाम्रो युथ चाहिँ धेरै अब आजकल इन्टरनेट चलाउँछन्, अब धेरै मोडर्न भइसक्यो, फोनहरू चलाइरहेको हुन्छन्। अनि अब अहिले उनीहरूलाई चाहिँ अब मोडर्न फेसन, त्यो फेसनमा जानु मन लाग्छ, अब फेसन गर्नु मन लाग्छ। अनि अफकोर्स त्यो वेस्टर्न यो त्यो कल्चरमा चाहिँ उनीहरू लाग्छन्, किनभने सबैले यस्तै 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 खालको लुगा लाउँछन्। हाम्रो यो ढाका टोपी दौरा सुरुवालहरू बिर्सिसके, सब बुढा मान्छेहरूले मात्रै लाउँछन्। अनि अब यस्तो लुगा लगाएपछि त उनीहरूलाई अब राम्रो देखिन्छ अनि धेरै केटीहरू पट्किन्छ। त्यसै।
त्यही भएर लाग्छ तपाईँलाई?
त्यसै लाग्छ मलाई।
ओके, अब हामी युथहरूले पनि है नेपाली न्यु इयर भन्दा इङ्ग्लिस न्यु इयरलाई चाहिँ धेरै रमाएर सेलिब्रेट गर्ने देखिन्छ होइन, यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो पनि हो, किनभने अहिले युथहरूले नेपाली डेट पनि बिर्सिसक्यो, अहिले सब इङ्ग्लिस डेट मात्रै याद हुन्छ। मलाई पनि इङ्ग्लिस डेट मात्रै याद छ आजको। अनि जस्तो त्यो ठमेल एरियाहरूमा धेरै टुरिस्टहरू आउँछन्, अनि त्यो आफ्नो न्यु इयर भन्दा नि अर्काको न्यु इयर मनाउँदा चाहिँ धेरै रमाइलो हुन्छ जस्तो लाग्छ नि। अनि युथहरू पनि अब वेस्टर्न इन्फ्लुएन्सले पुरै इन्फ्लुएन्स भइसक्यो। अनि त्यसैले अब मलाई पनि त्यही लाग्छ, त्यही धेरै त्यो वेस्टर्न इन्फ्लुएन्सले नै गर्दा त्यही विदेशी न्यु इयर मनाउन थालेका छन् भनेर।
तपाईँलाई चाहिँ धेरै न्यु इयर कुनवाला न्यु इयर सेलिब्रेट गर्नु मन लाग्छ, वेस्टर्न कि नेपाली?
मलाई नि वेस्टर्न नै मनपर्छ।
नेपाली चाहिँ सेलिब्रेट गर्नु हुँदैन?
नेपाली नि सेलिब्रेट गर्छन्, तर घरमा सानो सानो पार्टी मात्रै हुन्छ, त्यति हो।
योपालिको न्यु इयर चाहिँ कसरी सेलिब्रेट गर्नुभयो?
त्यति केही भएन, घर बसियो अनि बाहिर बाहिर गइयो, खाइयो, त्यति हो।
Thank you very very much. नमस्ते।
नमस्ते।
तपाईँको नाम?
कमल राई।
कमल राईजी, आज चाहिँ यहाँ केएल टावरमा के गर्न आउनुभएको?
आज कलेज इक्जाम सकेको लास्ट इयर, अनि हल्का।
वाउ, एक्जाम सक्नुभएको, एक्जाम कस्तो भयो त?
ठिक ठिकै भन्नु न।
राम्रो गर्नुभयो, फर्स्ट हुनुहुन्छ?
फर्स्ट त नभनिहाल्नु।
ओके, ल तपाईँको एक्जामको लागि बेस्ट अफ लक है।
हुन्छ, भइसक्यो, सक्यो, रिजल्ट आउनु बाँकी छ।
ल, रिजल्टको लागि बेस्ट अफ लक त्यसो भए।
Thank you.
Okay, आज चाहिँ अब हामी टपिकमा जाऊँ। आज चाहिँ हामी वेस्टर्न कल्चरको बारेमा अलिकति डिस्कस गर्दैछौँ। नेपालमा चाहिँ जेनरली युथहरूले चाहिँ वेस्टर्न कल्चरलाई चाहिँ धेरै प्रायोरिटी दिएको देखिन्छ होइन, यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
वेस्टर्न कल्चरलाई प्रायोरिटी बढी दिनुको कारण के हो भन्दाखेरि अब नेपाल त त्यसै त अब इकोनोमी भनौँ न, कस्तो अब मान्छेहरूले कमाउने त्यो जुन सोर्स छ नि हो त्यो चाहिँ कमी छ। वेस्टर्न कल्चरमा के छ भन्दाखेरि अब उनीहरूले चाहिँ धेरै इकोनोमिक ग्रोथ धेरै छ नि त। अमेरिका हेर्नु न अब कति छ, अमेरिकाले इकोनोमिक ग्रोथ धेरै बढाएर उनीहरूले चाहिँ अब कस्तो किसिमको इन्भाइरोमेन्ट बनाएको छ भने उनीहरूले कामै नगरिकन पनि खानु पुग्ने खालको सोर्स छ। अब हेर्नु न त चिल्ड्रेनहरूलाई अब प्यारेन्ट्सहरूले छोडिदियो भने उनीहरूलाई चाहिँ गभर्मेन्टले नै पाल्छ क्या, त्यति धेरै पैसा छ नि त। उनीहरूले धेरै पैसा भएको ठाउँमा अब उनीहरूले पैसालाई चाहिँ युटिलाइज गर्नु जानेको दिमाग उनीहरूले चाहिँ कस्तो भने क्लेभर माइन्ड, एकदम क्लेभर माइन्ड छ उनीहरूको चाहिँ। अब इन्भाइरोमेन्टहरू ठाउँहरू अनुसार हेर्दाखेरि उनीहरूले चाहिँ कस्तो सोच्छ भने हामीले जुन ठाउँमा कमाइ बसेर यो कमाइरहेछौँ, यो कमाइलाई चाहिँ पछिको लागि पनि होस् है भनेर सोच्छौँ नि। तर नेपालमा चाहिँ त्यस्तो सोचै छैन क्या। अब नेपालमा आज कमाउने खाने भोलिको बारेमा नसोच्ने त्यस्तो छ। अनि अब त्यसमा तपाईँले कल्चरको कुरा गर्नुभयो, ट्रेडिसनहरू त्यस्तोहरू कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने अमेरिकन स्टाइलहरूले अब वेस्टर्न युरोपहरूले कस्तो लाइफस्टाइल यो लाइफस्टाइल कस्तो युज गरिरहेछ भन्दाखेरि कम्फर्टेबल क्या उनीहरूलाई। अब हुन्छ नि, म जतिको फेसनेबल, म जतिको स्ट्यान्डर्ड हाई लेभल भएको मान्छे कोही छैन जस्तो गर्ने। त्यस्तो गर्दाखेरि त अब हामी जस्तो लो लेभलको मान्छेलाई त इख लाग्छ नि त, म पनि त्यस्तो कमाउनु सकेँ भन्ने त्यस्तो सोच हुन्छ। तर अब नेपालमा त छैन नि त त्यस्तो। अब हेर्नु न, इम्प्लोइमेन्ट अपर्च्युनिटी कम छ, सोर्सहरू युटिलाइज गर्नु सकेको छैन। अब नेताहरूको कुरा त के गर्नु, त्यस्तै हो। अब उनीहरूको नि बाध्यता होला के होला, अब छोडिदिउँ। तर छैन नि त हामीलाई त्यो सोर्स आउने बाटो। त्यही भएर गरिबीको कारणले अनि अब अरू त त्यस्तै हो, त्यस्तै त्यस्तै लाग्छ, त्यति बुझे अनुसार भनिदिएको मैले चाहिँ त्यही।
ओके, ल तपाईँको सोचाइ चाहिँ एकदम मन पऱ्यो मलाई पनि। अब हाम्रो वेस्टर्न कल्चरकै कुरा गर्दै थियौँ हामी। नेपाली कल्चरलाई चाहिँ वेस्टर्न कल्चरले ओभरल्याप गरेको या भनौँ वेस्टर्न कल्चरलाई चाहिँ हामीले नेपाली कल्चरभन्दा बढी प्राथमिकता दिएको देखिन्छ है, यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
प्राथमिकता दिएको भन्नाले अब दसैँ तिहार मनाइन्छ, अब नेवारहरूको कति कल्चरहरू छ मानिन्छ। तर अब कस्तो लाग्यो भने मान्छेहरूलाई मनाउनु त मनाउँछ नि, तर सबैतिर मनाउँछ नि, तर वेस्टर्न कल्चरको उसले बढी खायो, त्यही बढी मनाउँछ नि उनीहरूले त्यो कल्चर चाहिँ। त्यो किन होला भन्दाखेरि चाहिँ अब मैले बुझेअनुसार चाहिँ अब त्यही हो, अब भ्यालेन्टाइन डे हेर्नु, क्रिसमस हेर्नु, उनीहरूको रमाइलो छ जस्तो लाग्ने त्यस्तो त्यस्तो भएको छ। तर नेपालमा चाहिँ कस्तो खालको कल्चर छ भने दसैँ तिहारमा टिका लाउने, भक्कु टिका लाउने। तर त्यो कल्चर मलाई चाहिँ हल्का रङ लाग्छ क्या, किनभने अब हामी फार्मरहरूले मरिमरि काम गर्छ नि, मरिमरि काम गरेर पलाएको त हुन्छ नि धान, अब राइस भन्ने के भन्छ हो, त्यो मरिमरि गरेर गरेको चाहिँ अब नेपालीले चाहिँ के गर्छ भने दसैँको दिन टिका भक्कु लगायो। मैले एकचोटि चाहिँ टिका लाएँ, अनि टिका लगाएको बेलामा हल्का अब त्यो रक्सीहरू धेरै खाने बानी छ नि त अब हाम्रो कल्चरमा त। बसिरहेको थिएँ, सबैजना गइसकेको थियो, भुइँमा हेरेको पुरा चामलै चामल थियो क्या। मलाई नि त्यतिखेर धेरै नराम्रो लागेको थियो एकछिन चाहिँ, धेरै गलत गलत भइरहेछ भन्ने सोचेँ। तर अब के भन्दा नेपाली हो, अब नेपाली पुर्खादेखि मनाउँदै आएको कल्चर हो भनेर सोचेर आएको। तर फेरि त्यो मैले भन्नु खोजेको चाहिँ त्यो चिज चाहिँ रङ हो, तर हामीले हाम्रो पुर्खाहरूले गर्दै आएको जस्तै अब हाम्रो ल्यान्डलाई बचाउनुको लागि आफ्नो खुन रगत बगाएको थियो, त्यो नाम चाहिँ बगाउनु, त्यो नाम चाहिँ नहरोस् भन्ने चाहिँ मेरो सोचमा छ। तर त्यो अब दसैँमा त टिका त्यसै लाउने, अनि अर्को चाहिँ अब काठमा गर्ने धेरै हुन्छ नि, अब बाख्रा भैँसीहरू मार्छ नि धेरै, खाना त म नि खान्छु, तर त्यो चाहिँ कस्तो कस्तो क्रिस्चियन धर्महरू धेरै अब स्प्रेड हुन थाल्यो नि त नेपालमा, त्यसले गर्दा नि नराम्रो हो कि जस्तो लाग्ने, त्यही भएर।
ल thank you है। अब चाहिँ हाम्रो एउटा गीत बज्न गइरहेको छ, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
त्यो गीत, यो गीत मेरो फर्स्टमा फ्यामिलीलाई, अनि फ्यामिली पछि फ्यामिलीबाट फ्रेन्ड्सहरूलाई, अनि फ्रेन्ड्स पछि मलाई।
Thank you very much. अहिलेको लागि चाहिँ we are moving towards a short commercial break. हामी यो ब्रेक पछि फेरि आउने नै छौँ। Stay tuned and keep watching युथको आवाज। हेलो, नमस्ते।
नमस्ते, मेरो नाम संस्कृति फुयाल।
तपाईँको नाम के हो? संस्कृतिजी, आज केएल टावरमा के गर्न आउनुभएको?
आज चाहिँ मेरो एक्जाम सकिएको छ अनि म चाहिँ छपक फिल्म हेर्न आएको।
वाउ, छपाक हेर्न आउनुभएको, हेरिसक्नुभयो?
अहिले 3:45 को सो छ।
ओके, ल रमाइलो गरेर फिल्म हेर्नुहोस् है त। अनि एक्जामको लागि पनि best of luck.
Exam, thank you,
Exam सकिसक्यो भन्नुभयो, रिजल्टको लागि बेस्ट अफ लक है।
Thank you.
Okay, अब हामी टपिकतिर जाउँ। आज चाहिँ हामी वेस्टर्न कल्चरको बारेमा कुराकानी गर्दैछौँ। वेस्टर्न कल्चरले चाहिँ नेपालीहरू या भनौँ जेनरली युथहरूमा चाहिँ कस्तो कस्तो इन्फ्लुएन्स पारेको जस्तो लाग्छ तपाईँलाई?
सो वेस्टर्न कल्चरले चाहिँ होइन पोजिटिभ नेगेटिभ दुइटै इफेक्ट पारिरहेको छ होइन। पोजिटिभ इफेक्टको कुरा गर्दाखेरि चाहिँ यसले हाम्रो सोसाइटीमा एक्सेप्टेन्सको भावना बढाइरहेको छ होइन। सो त्यही वेस्टर्न कल्चरकै इन्फ्लुएन्सले गर्दाखेरि नै हामीले एलजिबिटिक्यू कम्युनिटीको मान्छेहरूलाई पनि एक्सेप्ट गर्न सकिरहेका छौँ। अनि we are also getting to accept our culture होइन। अनि अर्को भनेको चाहिँ हाम्रो सोसाइटीमा जेन्डर इक्वेलिटीलाई इन्फ्लुएन्स पनि वेस्टर्न कल्चरबाटै भएको जस्तो लाग्छ मलाई। अनि अब नेगेटिभ इफेक्ट पनि गरेको छ, किनभने वेस्टर्न कल्चर सिकेर हामीले हाम्रो अहिले नेपालीहरूले चाहिँ आफ्नो संस्कृति बिर्सिरहेको जस्तो लाग्छ। हामी आफ्नो चाडबाड, आफ्नो संस्कृति, आफ्नो परम्परा अनुसार भन्दा पनि विदेशी परम्परालाई सिकेर चाहिँ आफ्नो संस्कृति, आफ्नो चाडबाडहरू मनाउँछौँ र हाम्रो संस्कृतिमा विकृति पनि भित्राइरहेको छ जस्तो लाग्छ। अब जस्तो अर्को कुरा के गरौँ भने लुगा, त्यो लुगा त हामीलाई वेस्टर्न कल्चरले इन्फ्लुएन्स गर्ने नगर्ने भने आफ्नोमा छुट्टै कुरा हुन्छ होइन, तर मेन कुरा भनेको चाहिँ वेस्टर्न कल्चरले चाहिँ हाम्रो संस्कृतिलाई इन्फ्लुएन्स गरेर हाम्रो आफ्नो कल्चर चाहिँ हामीले आफ्नोभन्दा बढी उनीहरूकोतिर बढी इन्फ्लुएन्स भएर उनीहरूकोमा अलिक धेरै ढल्किरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मलाई तपाईँको सोचाइ विचार एकदमै राम्रो लाग्यो है।
हस्, thank you.
Okay, अब हामी युथहरू भनौँ, युथकै कुरा गरौँ होइन, हामीले चाहिँ Christmas, new year, English new इयरलाई चाहिँ धेरै प्रायोरिटी दिन्छौँ नेपाली न्यु इयर भन्दा है। यसको बारेमा चाहिँ के विचार छ र तपाईँको, र तपाईँ नेपाली न्यु इयर प्रिफर गर्नुहुन्छ कि English new year?
Prefer भन्नाले म सेलिब्रेट चाहिँ नेपाली न्यु इयर गर्छु होइन। अनि इङ्ग्लिस न्यु इयरमा पनि I wish everyone, I wish people. अनि त्यसपछि इङ्ग्लिस न्यु इयरमा पनि हाम्रो ग्रिटिङ्सहरू एक्सचेन्ज, गिफ्टहरू एक्सचेन्ज चाहिँ हुन्छ। अनि अब मैले चाहिँ नेपाली न्यु इयर प्रिफर गर्छु। अब युथहरूले चाहिँ त्यो प्रिफर गर्नुको कारण चाहिँ के होला भन्दाखेरि हाम्रो मिडियाबाट धेरै इन्फ्लुएन्स भएर चाहिँ सायद हामीले वेस्टर्न कल्चरलाई धेरै प्रिफर गरेको हौँ कि जस्तो लाग्छ। किनभने हामी नेपाली न्यु इयर भनेको हाम्रो कन्ट्री नेपालमा मात्र मनाउँछौँ होइन, अनि इङ्ग्लिस न्यु इयर, क्रिसमस त वर्ल्ड वाइड अरू सबै कन्ट्रीमा मनाइन्छ। अनि त्यसपछि हामीले धेरै नै हामी चाहिँ आफ्नो टाइमहरू चाहिँ आजकल धेरै सोसियल मिडियामा इन्भल्भ भएर स्पेन्ड गरिरहेको हुन्छौँ। अनि त्यही थ्रुबाट चाहिँ त्यो सोसियल मिडिया अरू गेम्सको थ्रुबाट हाम्रो फरेन ल्यान्डको विभिन्न मान्छेहरूसँग हामी कनेक्ट भइरहेको हुन्छौँ होइन। त्यही भएर हामीलाई उनीहरूकै देखासिखी गरेर अनि होल वर्ल्डलाई नै कपी गरेर चाहिँ हामीले सायद क्रिसमस र न्यु इयरलाई धेरै प्रिफर गरेको हो कि जस्तो लाग्छ मलाई।
Okay, thank you very very much. Hello, नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम ऋषि बस्नेत।
ऋषिजी, आज केएल टावरमा के गर्न आउनुभएको?
आज हामी चाहिँ साथीहरू मिलेर गेमहरू खेल्न आएको थियौँ, त्यही हो।
वाउ, गेम खेल्न आउनुभएको। के के गेम खेल्नुभयो त?
हामीले टिटीहरू खेल्यौँ होइन, अनि प्ले स्टेसन, फिफा।
वाउ, रमाइलो भयो।
हजुर हजुर।
अनि ऋषिजी, तपाईँ पढ्दै हुनुहुन्छ होला, स्टुडेन्ट नै त हुनुहुन्छ होला नि होइन?
हजुर हजुर, स्टुडेन्ट हो।
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म चाहिँ ग्रेड 10मा।
10मा। वाउ, एसइई आउन लागेछ होइन? ल, एसइईको बेस्ट अफ लक है।
ए, thank you.
Okay, आज चाहिँ हामी वेस्टर्न कल्चरको बारेमा कुराकानी गर्दैछौँ होइन। वेस्टर्न कल्चरले चाहिँ युथहरूमा कस्तो कस्तो इन्फ्लुएन्स पारेको जस्तो लाग्छ तपाईँलाई?
वेस्टर्न कल्चर भन्नाले चाहिँ अब जस्तै नयाँ प्रवृत्ति भनौँ होइन, पार्न चाहिँ धेरै त्यो के भन्छ, पार्न चाहिँ धेरै राम्रो पारेको छ, तर हामीले चाहिँ त्यसले गर्दाखेरि पुरानो कल्चरहरू बिर्सिनु हुँदैन भनेर त्यो चाहिँ याद राख्नुपर्छ। र हामीले जुन कुरा पहिलादेखि सिक्यौँ त्यो वेस्टर्नमा मोडिफाइड गरे पनि त्यो कुरा चाहिँ हामीले पुर्खाहरूलाई सिकाइरहनुपर्छ भन्ने छ। हजुर, त्यति।
ओके, अब हामीले चाहिँ वेस्टर्न फेस्टिभल्सहरू क्रिसमस, न्यु इयर धेरै मनाउँछौँ है। हामीले प्राथमिकता इङ्ग्लिस न्यु इयरलाई धेरै दिन्छौँ नेपाली न्यु इयर भन्दा होइन? यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
जस्तै यो अहिले 2020 लागेको छ होइन, मान्छेहरू धेरै खुसी छन्, नेपाल प्रमोट हुँदैछ होइन टुरिस्ट भिसामा। त्यसको कारण चाहिँ अब नेपाल तपाईँलाई थाहा छ 3 रिजन्समा डिभाइड भएको छ। अनि नेपालले तपाईँको अब जस्तो के भन्नु, अब सरकारहरूको बारेमा भन्नु भने नराम्रो हुन्छ, तर जुन जुन तरिकाले डेभलप हुँदैछ नि त्यो चाहिँ हुँदैन। मान्छेले चाहिँ आफ्नै आफै विकास गर्न खोज्दैछ होइन, स्टिल ट्राई गर्दैछ। त्यही भएर मलाई चाहिँ लाग्छ यो new year, English new year चाहिँ किन मनाएको भन्दा ठुलो अब टुरिस्टहरू आउँदाखेरि रमाइलो होस् भनेर तिनीहरूलाई एट्र्याक्ट गर्न मनाएको जस्तै लाग्छ। अब के हो थाहा भएन।
ओके, तपाईँलाई चाहिँ कुन न्यु इयर मनपर्छ, नेपाली न्यु इयर कि इङ्ग्लिस न्यु इयर?
मलाई आफ्नै न्यु इयर मनपर्छ, नेपाली।
नेपाली न्यु इयर नै मनपर्छ।
हजुर, नेपाली नै मनपर्छ।
ओके, ल अब भने हाम्रो प्रोग्राममा गीत बज्न गइरहेको छ होइन, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
त्यो गीत धेरैजना मान्छेहरू छ, जस्तै साथीहरू छ होइन, अब अरू भन्नुपर्दा गर्लफ्रेन्ड छ होइन, अनि अब के भन्नु, वर्ड नै छैन क्या।
ओके, आफूलाई माया गर्ने मान्छेहरूलाई डेडिकेट गर्न चाहनुहुन्छ भनेपछि।
हजुर, त्यही भनौँ न।
Okay, thank you, thank you very much ऋषिजी। आज हामीले वेस्टर्न कल्चरको बारेमा युथको आवाज लिइसकेका छौँ र कार्यक्रमको अन्तिम घडीतिर पनि आइसकेका छौँ। अर्को हप्ता नयाँ ठाउँ र नयाँ नयाँ टपिक लिएर फेरि पनि आउनेछौँ। अहिलेको लागि भने keep watching Yoho TV HD and bye.